नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ हामी गोदावरीबाट लाकुरी भन्ज्याङसम्मको हाइकिङमा आएका छौँ। अहिले हामी गोदावरी आइपुगेका छौँ बस स्टेसनमा, बस चढेर। जुन हाम्रो यात्रा चाहिँ कपनको फाइका चोकबाट गोदावरी बस पार्कसम्म बस चढेर आयौँ हामी। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अनि अब यहाँ के किन्दै हुनुहुन्छ साथीहरू? अब के किन्ने हो हामी, यसो स्न्याक्सहरू। त्यसपछि चाहिँ हिँड्नुपर्छ। हाम्रो दानु भाइ पनि आज हामीसँग हाइकिङमा चाहिँ जोइन भएको छ। रेड बुल भएर चाहिँ हाम्रो अब भान्जा भतिज, हाम्रो दावा सर। अनि अब हाम्रो हाइकिङ यहाँबाट चाहिँ सुरु हुन्छ। कति किलोमिटर हो आज हामी?
हजुर?
कति किलोमिटर छ हाम्रो आज?
आजको किलोमिटर ठ्याक्कै हेरेको छैन। फेरि यो दुईटा चाहिन्छ।
ल ठिक छ, मौसम राम्रै छ। ओके। हाम्रो टोली है, हामी आज पाँचजना छौँ। दामी दामी। दामी छ। जब एकदम बिजी सहरबाट बाहिर निस्केपछि हामी पहाडमा बस्ने, हिमालमा रम्ने मान्छेलाई धेरै आनन्द फिल हुन्छ यहाँ। अति आनन्द, हामी नेचरसँग रम्ने मान्छे। यहाँ आएपछि यहाँको इन्भाइरोमेन्ट भाइब्स नै एकदम डिफ्रेन्ट हुन्छ। So we love to hike at least once a week. हामी चाहिँ हाइकिङ जाने गर्छौँ। आज चाहिँ एकदमै new hiking route, Godavari. This is my first time I'm hiking from Godavari to Lakuri Bhanjyang. हामी चाहिँ अब त्यो बस्तीको नजिकै एउटा बाटो रहेछ, त्यहाँबाट चाहिँ यो लाकुरी भन्ज्याङ जाने बाटो चाहिँ तर्फ चाहिँ हामी लाग्यौँ। अब हामी यता जाँदा हामीसँग अरू दुईजना हाम्रो चाहिँ हाइकिङ पार्टनरहरू, यो दुईजना पनि हामीलाई फलो गरिरहेछ। दामी छ ठाउँ। अहिले हामी चाहिँ रोडभन्दा भित्रको बाटो, हाइकिङ बाटो हिँडिरहेको छौँ, होइन दानु भाइ?
हजुर।
दावा सर धेरै थाके जस्तो छ।
थाक्यो होइन, हल्का। अहिले त थाक्दैन, गर्मी।
के छ दुई भाइको भतिज र भान्जा?
यसलाई चाहिँ टापक्क।
ठिकठाक मामा अहिलेसम्म।
ठिकठाक है।
Good, good.
Good, good. बाटो दामी छ।
अहिले चाहिँ हाइकिङ गरेको जस्तो फिल भइरहेछ।
है।
यो सर्ट नि, यो निकै गयो क्या यो। तर यो जानुलाई चाहिँ माथि उसमा जगडोलमा जाँदै त्यो
अनुहार रातो रातो साथीहरू, रातो रातो गाला। घामले कालो भइहाल्यो नि अस्तिदेखि।
अब यस्तो सर्टकट हान्नु।
सर्टकट। यो गाडी बाइकको लागि, यो चाहिँ हामी ट्रेकर्स, हाइकर्स, हाइकिङ गर्नेको लागि। है गाइजहरू, यस्तोमा हिँड्नुपर्छ। अन्त ज्यानलाई ब्यालेन्समा ल्याउने काम गर्छ।
कति भनेछ अब?
टाइम त 28 मिनट।
कहाँबाट?
यहाँबाट।
क्या दामी, flora and fauna. खिच्नुहोस् है, खिच्नुहोस् है picture, create some memories. कुकुर चाहिँ के दिन्छ भनेर हो बिचरा, पछ्या पछ्या छन् यो दुईजना। हाइकिङ आउनुहोस्, तर यसरी फोहोर चाहिँ जहाँ तहीँ नफ्याँक्नुहोस्। हेर्नुहोस्, बोतल फुटाएर यहाँ यस्तो यस्तो छ, बियर खाने, रम, हुस्की, के के खानुहुने, अन्त फोहोरै फोहोर जहीँ तहीँ फ्याँकेर। पानी ब्रेक, वाटर ब्रेक।
किस किस।
के को किस किस हो?
कुकुरले किस किस गर्न आउँछ हामीलाई यतातिर।
किस किस किस। फटा कुकुर पनि। ल, हेलो एभ्रिवान, हे गाइस। अब आज चाहिँ हामी, हिजो हामीले चाहिँ एउटा हाइक तयार गरेको थियो, तर ठ्याक्कै यो बाटो आयो। कुन चाहिँ बाटो जाने हो?
सर्टकट जाउँ न यहाँबाट।
त्यो त यो बाटो हो कि उतो बाटोको?
यो बाटो।
त्यही बाटो हो त। ल, हामी ठ्याक्कै यहाँ थोरै अल्मल्यौँ। हामी आज बौद्धबाट, चाबेलबाट बिहान 7:30 बजे चाहिँ यता सातो बाटो, अनि सातो बाटोबाट हामी यता गोदावरी भएर, अनि गोदावरीबाट हामी यो लाखुरी भन्ज्याङको आजको हाइक तय गरेको छौँ। हाम्रो मिनी, एकदम मिनी टिम हो यो। कुनै दिन फेरि यो बढ्नु पनि सक्छ है, मिनीबाट सुरु हुने हो। अनि
अहिले त आज त एकजना बढ्यो नि, अस्ति हामी चारजना मात्रै हौँ।
एकजना बढाएको छ, अब कुनै दिन अझ बढ्दै बढ्दै जाला। खास हाम्रो उद्देश्य भनेको चाहिँ यो काठमाडौँमा बेसरी बस्यो, लामो समय बसेर खुट्टा तन्काउने मात्र हो हाम्रो, अरू केही पनि होइन। समय र मौसम राम्रो भयो भने अझ दामी हुन्थ्यो। अब मौसम चाहिँ खासै कतिलो छैन, तर हाइकिङको लागि एकदम स्पेसल टेम्परेचर छ। तर हामी यो बाटो आयौँ, तर यो बाटो हो कि होइन है? यही हो त। ल, ठिक छ।
कहाँ जान्छ त्यो फेरि फर्केर
अब हामी गोदावरीबाट करिब करिब 1 घन्टा हिँडेर हिँडेर अब हामीले यो भिडियो बनाउँदैछु। अब सेकेन्ड चाहिँ हामी अर्को टपमा पुगेर बनाउने छु है। ल, अरू केही छ साथीहरू बोल्नुपर्ने? भन्ने के छ?
ठिक छ, सबै ठिक छ।
निमराजको के छ? ठिक छ, गुड। ल,
जङ्गल क्या दामी देखिरहेछ यार।
अनि अहिले नै कटुस फुल्ने भनेपछि त यो त यो यस्तो
तर यो कुन खालको कटुस रे यो, के भन्छ?
धङ्गो सिङ्गरा, तामाङ भाषाबाट चाहिँ धङ्गो सिङ्गरा भन्छ यहाँ।
भङ्बो सिङ्गरा
उहिलेको सिङ्गरा, उहिलेको कटुस।
पहिलेको सिङ्गरा।
फुल्दो रहेछ नि त। यसको पनि फल लाग्छ हो? अरूको त्यो हाम्रोतिर हुने जस्तो खानु मिल्छ यो? ए ठिक रहेछ त त्यसो भए। यो सिङ्गारा भन्छ है कटुसलाई चाहिँ तामाङ भाषामा। हाम्रो सोलुखुम्बुतिरको तामाङले चाहिँ, काठमाडौँ वरिपरिको तामाङहरूले के के भन्नुहुन्छ, सिङ्गारै हो कि के भन्छ? सिङ्गरा च्यान्जान हाइन्छौँ, च्यान्जिन तितेपाती। अब यो तामाङ भाषामा पनि सिकाउनु पऱ्यो एक दुईवटा कुराहरू। तितेपाती। ल है, फेरि हामी चाहिँ यसरी हिँड्छौँ है। यो चाहिँ रोडको बाटो, रोडलाई चाहिँ हामी जहिले पनि इग्नोर गरेर सर्टकट जङ्गलको बाटो नै हामीले चुज गर्छौँ हामी। हाम्रो दुईजना साथीहरू चाहिँ माथि पुगिसक्नुभयो। याक्नुर याक ट्र्याक
त्यहाँ
एक दस यहाँबाट है। वाउ, यस्तो पो देख्दा जस्तो त काठमाडौँ एन्ड ललितपुर।
फर्पिङ त्यहाँ।
तल आएको रहेछ। जुका पनि हुँदो रहेछ है गाइसहरू।
जुम गरौँ न त, जुम गरेर देखाइदिउँ।
किर्तिपुर हो त।
हेर्नुहोस् है, यस्तो देख्दैन रहेछ है यहाँबाट।
जुगा रहेछ।
जुका रहेछ
जुका पनि रहेछ गाइसहरू, मामाकोमा दुइटा रहेछ खुट्टामा।
हो। त्यसलाई अहिले मैले
हो त, हो त रहेछ त।
खोइ खोइ कहाँ रहेछ?
खुट्टामा।
तिम्रोमा छ जस्तो छ उयो त, तिम्रोमा छ।
मेरोमा पनि रहेछ
यो हिँडिरहेको छ उतापट्टि।
मेरोमा
जुका। जुकाले मेरो हाइट वेट के के नाप्दै रहेछ है।
यो
यस्ता नाथे जुका त हामीलाई नर्मल, योभन्दा अर्को खालको जुका कस्तो कस्तो हुन्छ हाम्रो सोलुतिर।
नर्मल भइहाल्यो है। कति सानो थियो।
यस्ता नाथे कालो जुका यो केही पनि होइन
यो राम्रो पनि हो, टोक्नुपर्छ भन्छ
हो।
जुकाले,
वर्षमा चाहिँ ब्लड डोनेसन जुकालाई गर्नुपर्छ।
टन्नै हुँदो रहेछ यतातिर है।
जुका कुकुरले छोडेन त,
के को किस किस
पहिलोचोटि आएको यता ठाउँ रमाइलो रहेछ।
ठाउँ रमाइलो रहेछ, एकदम क्वाइट।
क्वाइट एकदम सिटीदेखि एकदमै टाढो। तर यो रबिस चाहिँ म जहाँ पनि हाइकिङ जान्छु यसरी यो जङ्गलमा पानीको बोतल, रेड बुल, यो बियरको यो प्लास्टिकहरू जङ्क फुडको ल्याउँदै जहीँ त्यहीँ फ्याँक्नु भनेको चाहिँ एकदमै नराम्रो हो।
रबिसहरू
यो ठाउँ ठाउँमा डस्टबिन होला, डस्टबिनमा राखे पनि हुन्थ्यो। नभएदेखि आफूले लिएको रबिस आफैले घर फर्काएर लाँदा पनि के चाहिँ हुन्छ र त्यो? अति नराम्रो हो यो। यो जहीँ तहीँ फोहोर फ्याँकेर वातावरण प्रदूषणलाई बढाउने यो एकदम नराम्रो।
भन्छ हौ, ए व्हाइट बिलेट।
त्यो त एप्स हुन्छ नि यो सुन्ने छैन।
कुकुर थाकेछ मान्छे पनि।
कुकुर थाकेछ अरे।
यो त थाकेछ कि यो मात्रै हामीले
यो त चराको आवाज सुन्नु भने त कुकुरले डिस्टर्ब गरेर चरा पनि भगाइहाल्यो।
अर्को बिरालो जस्तै।
तँलाई चरा, हामीले चराको फोटो खिचौँ भनेको डिस्टर्ब गरेर चरा भगाउँछस्, जिब्रो निकाल्दा चाहिँ त्यो
नेपालको झन्डा
त्यो पनि भयो। मलाई त के अरे ऊ पनि ठिक लाग्यो त्यो घर अस्ति हामी जाने।
पक्राउने
अब यो भोलि पर्सि यो सँगसँगै हिँडी हिँडी यसो चुमचुम गर्दा हिँड्छ अनि गएको त्यसले भेट्दैन फेरि अर्को कुन चाहिँले
हेर्नु जाँदो रहेछ नि।
खिचौँ है, फोटो खिच्छौँ, भिडियो बनाऊ साथी हो। हाइकिङ राम्रो बनाऊ, रमाइलो बनाऊ। यहाँ चाहिँ पहिरो लागेको रहेछ, यहाँबाट चाहिँ ठुलै पहिरो गएर छ पहिला होला। जङ्गल भने चाहिँ यस्तो है। Wow, so beautiful. Wow wow wow. ल फोटो सेसन हुँदैछ है हाम्रो साथीहरूको चाहिँ फोटो सेसन। ठिक छ ठिक छ, खिचौँ।
हामीले सेल्फी हान्नु यता
पेटै ठुलो हौ माछा।
काठमाडौँ ए धरहरा सुन्धारा पनि देख्दछ।
गर्न लागेँ,
हामी बसेको हाम्रो कपन चाहिँ यता माथि साइडमा भनेपछि यो ललितपुर सबै होइन हजुर।
प्लेन जुम गर्नुहोस्, प्लेन ठुलो प्लेन
अ ल
जुमिङ गर्नु पर्यो।
यहाँबाट
दामी एरोप्लेन उड्दैछ है, इन्टरनेसनल फ्लाइट। ठाउँ त यो दामी रहेछ नि यार, सबै कुरा चाहिँ एकदम सिटी पनि देख्ने भ्यू, वन जङ्गल नजिक हेल्दी मान्छे बस्ने ठाउँ रहेछ यहाँ। के गर्नु यो भएन, यो तलको सहरको त्यो धुलो धुवाभित्र बस्ने मान्छेहरू सबै। त्यो पर कहाँ हो त्यो चाहिँ हो कि हो नि, त्यो नेपालको झन्डा बनाएको छ त पारी।
कहाँ पो पुग्यो त्यो प्लेन त?
प्लेन भन्
प्लेन त
यो
जाँदै
त्यो अर्को हामी अस्ति हामीले भनेको थियौँ नि यता यो बेथानचोकपट्टि निस्किने बाटो, यो कुना उता होला क्या, यो भारदेऊ कि होइन यता पो होला त, कि कहाँ हो त्यो?
काठमाडौँमा चाहिँ प्लेन चाहिँ यसरी ल्यान्ड
कन्जोसम गाउँपालिका कहाँपट्टि है? यता होला यो गोदावरी भनेपछि गोदावरीभन्दा उता ललितपुर।
कहाँनिर रहेछ हेरौँ सिधा।
दामी दामी एरोप्लेन ऊ एयरपोर्टमा ल्यान्ड हुन लागिसक्यो, सुन्धाराभन्दा ओभरतिर पुगिसक्यो। ऊ यहाँ
बसेको छैन, बस्नु लाग्यो।
ल चराको आवाज सुन्नुहोस् है, चराको आवाज।
मलाई त हो पानी खाने भयो। मेरो पनि त।
गाडी जापानको बाटो चाइनाको। जाओस् त दानु एउटा,
नजाओस् नजाओस् नजाओस्।
जाओस् ल, तिम्रो जाओस् है।
दसरको एउटा जाओस् त। ए बाटो चाइनाको है साथी हो, यस्तो रहेछ। वाह, टोयोटा गाडी,
टोटो गाडी छिरेको चाहिँ यो हो।
टोयोटा गाडी जापानको बाटो, बाटो चाइनाको चाहिँ यस्तो। के छिर्यो होला छिर्नु चाहिँ यहाँ?
नेपालको हो क्या टोयोटा गाडी, जापानको बाटो नेपालको।
हजुर
र सातनाकी निस्किन आँट्यो अब यो।
सात नाङ्गी हो यार, थल्लेरी जाने बाटो।
यो चाहिँ नापेर नगरपालिकाको बिच बाटो है।
हाम्रो सोलुखुम्बुको बाटो, सोलुखुम्बुको ठाउँ जस्तो देख्छ टिबेटनले त। वाउ, बादल क्या दामी। यो भ्याली चाहिँ जहाँबाट पनि मोडा आयो त्यहीँ देख्ने।
काफलको रुख
के हो इगल, इगल के क्रो हो? क्रो क्रो काग आयो काग।
यसरी जाने रहेछ
बाटो भत्किएर भिजोक। हजुर
नगइकन यहाँबाट यसरी झर्ने रहेछ।
बाटो सर्टकट सर्टकट एयरपोर्ट।
कस्तो दामी रहेछ हेर त त्यो डाँडा घाट।
वा एयरपोर्ट पनि देखिरहेको छ यहाँ। जहाज उडिरहेछ। नो not at. यसलाई के भन्छ ऊ होइन, पन्जुङ,
करिलो
पन्जुङ हो, पन्जुङ यो क्या
के भन्छ, करिलो होइन,
ठोट्ने हो नेपालीमा, हाम्रो तामाङ भाषामा पन्जुङ।
म सिबिआर कराएँ।
सिबिया रफस रफस सिबिया कराउँदैछन्। बाटो जे होस् दामी रहेछ, माथिल्लोसम्म बनाएको छ कि यो बाटो त्यहाँबाट। कति अल्टिच्युडमा आइपुग्यो भान्जा हामी? हाइट कति भयो? How high we are now?
Let me check. हामी 1910 ए 2080।
है देखाउँ देखाउँ। 2080।
हजुर, 2080।
ओके।
देख्नु भएको छ, 2080
ओ मैले भने नि गाउँ निस्किनु लाग्दा किन हामी भनेको यात्री हौँ, हामी ट्राभलर।
मिटरमा छौँ।
हामीले चाहिँ बाटोको अवस्था बोट बिरुवा हेरेर नै अब हामी गाउँमा आइपुग्नु लाग्यो कि अझै पनि धेरै हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई जहिले पनि थाहा हुन्छ। हामीलाई मैले त्यो डाँडा तल हुँदा नै मैले भनेको थिएँ कि साथीहरूलाई अब हामी बस्तीको नजिक नजिक आइपुगेको छौँ है भनेको भन्दै वास्तवमा फाइनल्ली हामी होटल एउटा रहेछ यहाँ, होटलको छेउमा आइपुग्यौँ।
बास्ना चाहिँ बाटो पिच के अरे ढलान भएर रहेछ, ढलान
ढलान गरेको रहेछ 2080 मिटर भनेपछि झन् झनै अब 200-300 मिटर हिँड चाहिँ पछि 300 मिटरमा पुग्यो भने हाम्रो गाउँ जतिको
अब कति छ अब यहाँको बाह्र माथि डिस्टेन्स?
है। यो गाउँ सो ब्युटिफुल। अब यहाँ के चिया कफी, अन्त हामीले फेरि ब्याग भरिभरि गोदावरीबाट नै के सेलरोटीदेखि सबै चिज हामीले किनेर लिएर आएको छौँ, किनकि हामी पहिलोचोटि चाहिँ हाम्रो यो फर्स्ट टाइम हो।
रोटी हो, सेलरोटी, सेलरोटी ल्याएछौँ। यो ठाउँको
हामीलाई थाहा थिएनौँ कि कति घन्टा हिँडेपछि होटलमा हामी पुग्छौँ भन्ने कुरा, तर होटलमा आइपुग्यौँ। कति बज्यो अहिले? 11 बजेर 17 मिनट। के भयो, किन रिसाएको?
होइन, यो अर्को अब अरूको एरियामा स्याहार गर्ने बागवान छ,
ए अर्को कुकुर, अरूको एरियामा दादा गर्नु पाइँदैन। त के भन्दछ यो ठाउँलाई? चापा कि चाप?
चापाखर्का
चापा खर्क। हेर्नु, अह यो माथिल्लो त्यो उन्यौहरू हेर्नु त हाम्रोतिर आउने सेम सबै कलमे के भन्छ हामीले क्रातम्दा।
कलमी
कस्तो छ त? ठिक छ होइन दानु भाइ? Good good. ल सबै यो फेरि आयो है, अब दादा गरेर आयो अब यसले।
चियाफार्म।
कस्तो किन टोक्नु,
उनीहरू एकअर्कामा चिनजान रहेछ, साथी साथी आइरहने भेटघाट रहेछ।
सधैँ आइरहने।
हाम्रो अर्को ठाउँ एक ठाउँबाट अर्को
फाइनल्ली साथी हो, हामी चाहिँ अहिले यो
वर्गहरूले फालेको फोहोरहरू हेर्नुहोस् न।
के भन्छ गोदावरीबाट करिब 3 घन्टा 3.5 घन्टा हिँडिसकेपछि यो एउटा चापा गाउँ भन्ने ठाउँमा आइपुगेको छौँ।
अनि हामीले आफ्नो
र त्यहाँको एकजना स्थानीय दाइले भन्नुभयो कि यो माथि डाँडामा एउटा पिकनिक स्पट र प्याराग्लाइडिङ पनि यहाँबाट पहिला पहिला उडाउने एउटा ठाउँ हो भन्नुभयो र हामी यहाँ आएको। हेर्नुहोस् पिकनिक स्पटको स्थिति यस्तो रहेछ। को आउनुहुन्छ पिकनिक खानु यस्तो तरिकाको मान्छेहरू? को यो काठमाडौँ वरिपरि यो ललितपुर यहीँको त मान्छेहरू आउने होला नि, के गर्नुभयो होला यस्तो? यस्तो पनि हुन्छ? केही बोलिदिनुहोस् त दशर यसको बारेमा। यो चाहिँ हामीले एकदमै यो चाहिँ
यो सर मैले अघि एउटा अर्को भिडियो पनि बनाएको छु। यो चाहिँ शिक्षित वर्गहरू हो। यो चाहिँ तपाईँको काठमाडौँ सहरदेखि काठमाडौँको भिडभाड छल्नलाई यहाँ आएर इन्जोय गर्नको लागि आएको युवा युवतीहरू हुनसक्छ अथवा जो कोही हुनसक्छ। उनीहरूले पक्कै पनि इन्भाइरोमेन्टको बारेमा अब पढे लेखेको होला, इन्भाइरोमेन्टलाई कसरी चाहिँ सफा राख्ने भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँको यिनीहरूले एकदम यो चाहिँ लापरवाही गरेर जताततै आफूले लिएको सामान एकदम राम्रो होइन, यो एकदम कुकर्म गरेको। त्यसैले गर्दा अब आउने अरू पर्यटकहरू जो डे हाइकिङ गर्छ तिनीहरूले आफ्नो सामान आफैले लिएर घरमा लगेर फोहोरको व्यवस्थापन गरेर प्रकृतिलाई सुन्दर राख्नको लागि सहयोग गर्नुहोस् भन्ने मेरो अनुरोध छ। अब यसरी हामीले जताततै फोहोर गऱ्यो भने अनि फोहोर गर्ने अनि हामीले के अरे सरकारलाई चाहिँ अब ब्लेम गर्ने अनि देश चाहिँ हामीलाई सिङ्गापुर चाहिने, फोहोर चाहिँ हामीले मरिन्जेल गर्ने, अनि कहाँबाट बन्छ त देश? Thank you.
हेर्नुहोस् है, यस्तो छ यहाँको स्थिति।
पछि लाभ फेरि भन्ज्याङ उता चाहिँ हुन्छ।
बोतल ल्याउने, बियर पिउने, बियरको बोतल फुटाएर राख्ने, प्लास्टिक, यस्तो छ। अनि यो हो तरिका। कस्तो खालको मान्छेहरू चाहिँ आउँछ होला क्या।
यस्तो ठाउँमा पिकनिक गर्नु, पिकनिक खानु, ओ my God, हेर्नुहोस् माथि माथि यस्तै छ, यस्तो पनि हुन्छ यार। अच्छा, नेपालीको बानी कहिले नसुध्रिने भयो यो फोहोर व्यवस्थापनको कुरामा चाहिँ। हेर्नुहोस् न यस्तो छ, यो बियरको बोतलले यहाँ फ्याँक्या छ, मिनरल वाटरको, यो अरू स्न्याक्सको, यो जुसको, ए माथि कति हो कति ठाउँ भने यस्तो राम्रो छ तपाईँको, वरिपरि हरियाली जङ्गल है, तल गहिरो यस्तो राम्रो सिटी, या काठमाडौँ एयरपोर्टदेखि सुन्धारा, यो सबै ठाउँ क्या, काठमाडौँ ललितपुर भक्तपुर जिल्ला सबै यस्तो राम्रो देखिने यो भ्यू पोइन्ट भनौँ, एउटा भ्यू पोइन्ट छ। तर यो डाँडाको स्थिति भने यस्तो, अब के भन्नु त, यस्तो चाहिँ नगरिदिनुहोस् है। अब नेक्स्ट टाइम चाहिँ जो जो पिकनिक आउनुहुन्छ यो मेरो भिडियो मार्फत भिडियोलाई हेरेर सबैजनाले आफूले लिएर आउनुभएको सामान फोहोरहरू सबै आफूले फिर्ता लाने गर्नुहोस्। घरमै नलानु भए पनि यो तल्लोमा होटलहरू छ, क्याफेहरू छ, उहाँहरूको त्यहाँ डस्टबिन छ, एटलिस्ट त्यो डस्टबिनमा लगेर चाहिँ सबै फोहोर एक ठाउँ व्यवस्थापन गरिदिनुहोस्। धन्यवाद। ल है, दामी ठाउँमा आइपुग्यौँ हामी। अब चाहिँ लाकुरी भन्ज्याङ जाने बाटो, गाउँ यस्तो रहेछ, स्कुल अनि काठहरू काटिरहेको रहेछ, फर्निचरको लागि होला। ठाउँ दामी रहेछ। पोखरी, यो स्कुल रहेछ, के स्कुल रहेछ त स्कुलको नाम?
भनेको तपाईँले
ढ्यागुत्त चापा खर्का आधारभूत विद्यालय। यो चाहिँ सरकारी स्कुल रहेछ। गोदावरी नगरपालिका 2, चापा खर्का, ललितपुर। दामी रहेछ स्कुल विद्यालय, ललितपुर बेसिक स्कुल रहेछ यो। ठाउँ चाहिँ ब्युटिफुल। अब चाहिँ यता माथि हो होला होइन? अघि हामीलाई भनेको रोड यहाँ आइपुग्थ्यौँ कि हामी, त्यो उता पछाडिबाट गएको हो, यो यहीँ जोइन हुँदैछ। सर्टकट चाहिँ यहाँबाट हो, गाडीको बाटो यहाँबाट छ। ल यहीँबाट जाउँ न।
पर भन्ज्याङ यहीँबाट पुगिन्छ होइन त? उकालो लाकुरी भन्ज्याङ यहीँबाट जान्छ होइन त?
लाकुरी भन्ज्याङ।
यहाँबाट।
लाकुरी भन्ज्याङको बाटो। सोलुखुम्बुको मान्छे ललितपुरको जङ्गलमा घुम्दै। अनि सेक्युरिटी साइड, सेक्युरिटी गार्ड कति तिनवटा पो छ त हामीसँग। सेक्युरिटिज।
काले आइज, काले काले काले।
यतै हो, यतै हो हजुर।
यता ओह्रालो हो। यो भत्तो कुरो रहेछ, पिट्नुहोस् न। ओहो, जुत्तामा अब भयो त हेर। जङ्गल वाक फेरि त्यही हो, यहाँ पनि फोहोर त। यो कति चाहिँ ठाउँ चाहिँ भन्नु क्या, यहाँ फोहोर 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 नगर्नुहोस् न हजुर, फोहोर नगर्नुहोस्। जहाँ पनि फोहोर, जहाँ पनि फोहोर, जहाँ पनि फोहोर हजुर। के गर्नु? ओहो, दामी ठाउँमा आइपुग्यौँ हामी। ल है, this is our lunch place.
होइन, अब हेरौँ। First we have to see which one is the best and we gonna stop there. Yes sir. कहाँ हुन्छ हौ? ए होइन हौ, होइन है सर, होइन, मलाई थाहा हुन्छ त्यो डाँडा काँडाहरू। मेरो ससुराली गाउँ बेथानचोक डाँडा देख्नुपर्छ धुङखर्क भन्नेमा पहिला सर, यता साइडमा, त्यसपछि मात्र हो।
एउटा रोड जाउँ न हामी।
नबस्ने यहाँ के भन्दछ फुलचोकी होलिडे इन एन्ड होमस्टे, दामी रहेछ ठाउँ हो। ए
के भयो?
हे
इधर, ए इधर, इधर से होला, ऊपर से होला, ऊपर से।
ऊपर में, ऊपर से, ऊपर से, नीचे नहीं।
हे किस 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 टोकर पनि कति साह्रो पच्या है।
यो होइन, यो होइन, यो मन्दिर या के कहाँ जाने बाटो हो? यो होइन, यो होइन बाटो।
ओइ
फेरि परबाट तल झरेको हो त।
कहाँ साइड बनाउनु? यो होइन बाटो। यो कहाँ मन्दिर अथवा के हो? बाख्रा पालन पनि राम्रो रहेछ यो ठाउँमा। बाख्रा त अनि बाख्रा चाहिँ दामी रहेछ है तपाईँको। खसीहरू पनि छ, बोका खसी राम्रो रहेछ। हजुर, घुम्न आएको हामी। अघिको पनि आएको भए पाँचवटा हुने रहेछ अझ कुकुर, पाँचवटा एक एकवटा हुन्थ्यो नि पर्सनल सेक्युरिटी गार्ड। उड्यो ब्याबलरै हुन्थ्यो होइन यसले नि।
Whistling thrush,
ए whistling thrush, लाफिङ थ्रस, यो भ्याकुरामै पर्छ होइन त होइन?
laughing thrush. हेर्दा चाहिँ व्हिस्लिङ हो, हेर्दा चाहिँ व्हिस्लिङ हो, किनभने यसले
आमा, खानाको लागि छलफल हुँदैछौँ है। अब लन्च प्लेसमा आइपुग्यौँ हामी, के खाने भनेर चाहिँ। अब
सुकलामाले
साथीहरूले अब के के अर्डर गर्नुहुन्छ?
बियर
के भन्छ नानी यो ठाउँको नाम? लाकुरी भन्ज्याङ।
यो हाम्रो
लाकुरी भन्ज्याङ त हो।
लाकुरी भन्ज्याङ भ्यू टावर।
लाकुरी भन्ज्याङ, मेन लाकुरी भन्ज्याङ चाहिँ कहाँतिर हो? तल हो।
कस्तो चिसो रहेछ यो धाराको पानी भने।
हाम्रो छ त, कहाँ छ?
मेरोमा पनि छ धाराको पानी खान्छु हामी।
ल है, कति अलमोस्ट कति किलोमिटर हिँड्यौँ हामी? 20 किलोमिटर
छैन त मेरोमा त।
हिँडेन?
10 म्याक्सिमम्।
हाम्रोमा त यो रहेछ।
मेरोमा छ छु।
ल है, अब यति हिँड्यौँ हामी।
13,311 स्टेप तङ।
अनुहार पनि।
यही हिँड्यो होइन, 13,000 त्यो माथि उसको के अरे हामी तारेभिर पनि कहाँ बढी हिँड्छ योभन्दा।
है।
कहाँ तारेभिर तल त्यो पानी घरबाट हिँड्ने।
ल ओके।
16 किलोमिटर।
के दिउने रे साउनीले?
के भन्छ तामाङ।
राँगाको सुकुटी रहेछ। कति पर्छ केजीको?
केजीको होइन, प्लेटको 350।
होइन, ए बेच्ने त होइन?
होइन, बेच्ने त बेच्ने।
ओके। ल राँगाको पनि बनाउनु न एक प्लेट हामीलाई।
आजी लाकुरी बन्ज्याङ खामामी, लाकुरी बन्ज्याङ खामामी, थिङकान्ची देन छापताजी।
ल अब यो सुकुटी रहेछ।
लाकुरी भन्ज्याङको सुकुटी।
ल लाकुरी भन्ज्याङको है आन्टी। ल यहाँ चिकन पाङ्रा, यो चाहिँ राँगाको सुकुटी। अनि यता हाम्रो बहिनीले चाहिँ के प्याज लसुन काट्दै हुनुहुन्छ। ओके।
के
अब के, अब चेस गर्नु पऱ्यो नि, चेस।
ल ल एकपल्ट ल चेस ल।
ल चेस ल।
ल ल
चेस चेस ल।
यो चेस ल।
चेस चेस ल। दानु भाइ चाहिँ अनि के सोडा। ल ओके।
ल
ल एउटा सानो जाओस् न त जाओस्।
नमसलङा तेबा याम्बो नमसलङा तेबा याम्बो नमसलङा तेबा याम्बो नमसलङा तेबा।
थपाउनु न सबैले। सरी।
सिन्धुपाल्चोक खामामी, सिन्धुपाल्चोक खामामी, सिन्धुमा पाल्चोक खामामी।
सोलु खुम्बुसे खामामी।
तासी सिन्धुपाल्चोकला ग्यामतासी लाखुरी भन्ज्याङ खायामामी। लाखुरी भन्ज्याङी खामामी, लाखुरी भन्ज्याङी खामामी, थिङकान्छी देन छापताजी।
वाह, थिङकान्छी उता पकाउँदै हुन्छ।
थिङकान्छी देन छापताजी, थिङकान्छी देन छापताजी, छापतामा खन्सेमी। कान्छी देनो बाताजी, कान्छी देनो बाताजी, बाता हामा हान्छेमी। आइरागा तुङसी चिताजी, आइरागा तुङसी चिताजी। लसो।
ओ ताली ल, वाह। कति बज्यो ल है, फाइनल्ली हाम्रो चाहिँ लन्च रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ यहाँ खाना खाएर चाहिँ लाखुरी भन्ज्याङ भ्यू टावरमा चाहिँ खाना खाँदैछौँ। के आङ्गी भन्नुभयो?
थिङआङ्गीकोमा।
खाना खाएर चाहिँ हामी अब बर्खो पुगेर गाडी चढेर चाहिँ हामी घर जान्छौँ। ल है साथीहरू, ल enjoy your lunch.
Yes. हो।
हामी चाहिँ यो चाहिँ के हो, राँगाको सुकुटी, भान्जा चाहिँ भेज
यस। हो। गाउँघरको एकदम अर्ग्यानिक यो के अरे इसुजको मुन्टो।
ओके ल। साथीहरू गोर्खुतिर हिँडिरहेछ। यो चाहिँ गोर्खु हो, हामी चाहिँ गोर्खुमा आइपुग्यौँ। हाइकिङ सकेर चाहिँ हामी अर्कोबाट चाहिँ अब लोकल बस चढेँ, बसमा यात्रा। दुई तिनवटा बस चेन्ज गरेर चाहिँ हामी कपन पुग्छौँ। हाम्रो बस, लोकल बस।